Sponsored by
VS Niketan College, committed for excellence in education.
CG Washing Machine.
ठिक छ? भयो? छैन?
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल, कार्यक्रम हो Hot News Express. No break, no ad, हामी समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुनेछ।
Hot News Express.
प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञान र प्रविधिको अधिकतम प्रयोगबाट मात्रै मुलुकको विकास सम्भव रहेको उल्लेख गर्नुभएको छ। बीपी कोइराला मेमोरियल प्लानेटरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समितिले सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले विज्ञान प्रविधिको विकासबाटै परिवर्तन सम्भव हुने बताउनु भएको हो। विज्ञान तथा प्रविधिको क्षेत्रमा ध्यान दिन प्रधानमन्त्री ओलीले वैज्ञानिकहरूलाई आग्रह समेत गर्नुभयो। विज्ञान प्रविधिको क्षेत्रलाई प्राथमिकतामा राखेर सरकारले लगानी बढाउने योजना बनाइरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले युवा वैज्ञानिकको प्रोत्साहन बढाउन सरकारले विशेष योजना बनाएको धारणा राख्नुभयो। कार्यक्रममा वैज्ञानिकहरूले विज्ञान र प्रविधिको क्षेत्रमा लगानी अत्यन्त कम भएको गुनासो गरेका थिए। उनीहरूले प्रविधिको क्षेत्रमा पर्याप्त लगानी भए 10 वर्षमा नेपालले चन्द्रमामा रकेट प्रक्षेपण गर्न सक्ने बताएका थिए। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले वर्तमान संविधान च्यात्ने, जलाउने जस्ता कार्यले संघीयता विरोधीलाई सघाउ पुग्ने बताउनु भएको छ। आइतबार मात्रै औपचारिक घोषणा भएको नयाँ शक्ति नेपाल नामक पार्टीको बन्द सत्र तथा छलफल कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक डाक्टर भट्टराईले वर्तमान संविधान उत्कृष्ट र महत्त्वपूर्ण भएको तर संविधान च्यात्ने, जलाउने जस्ता कार्यले संघीयता विरोधीलाई सघाउ पुग्ने धारणा राख्नु भएको हो। उहाँले यसै संविधानको जगमा उभिएर अपुरा विषयहरूलाई समावेश र संशोधन गर्नुपर्ने समेत बताउनु भएको छ। संयोजक भट्टराईले सीमाङ्कन र नामाङ्कनको आधारभूत सिद्धान्त अनुसार संघीयता स्थापना हुन नसकेको भन्दै संविधानले संघीयता कार्यान्वयनमा समस्या आएको धारणा राख्नु भएको थियो। उहाँले संघीयता बिना पूर्ण रूपमा लोकतन्त्र कार्यान्वयन हुन नसक्ने बताउनुभयो। उहाँले लोकतन्त्र कहिल्यै पूर्ण नहुने तर समय सापेक्ष परिष्कृत गर्दै लैजाउनु पर्ने विषय भएको बताउनु भएको थियो। कार्यक्रममा भेला आयोजक समितिका संयोजक देवेन्द्र पौडेलले पुराना पार्टीहरूको सम्मान गर्दै मुलुकको सर्वाङ्गीण विकासको जिम्मा नयाँ शक्तिले लिने धारणा राख्नु भएको थियो। उहाँले मुलुकको विकास, समृद्धि र सुशासनको दौडमा नयाँ शक्ति पार्टी पहिलो हुने दावी समेत गर्नुभयो। उहाँले आगामी 2 वर्षभित्रमा नयाँ शक्ति मुलुकको पहिलो पार्टी हुने दावी समेत गर्नुभएको थियो। बन्द सत्रमा 3वटा प्रतिवेदन पेश भएका छन्। नेता देवेन्द्र पौडेलले नयाँ शक्तिका आधार तत्त्वहरू र सांगठनिक सिद्धान्त तथा विधान शीर्षकका प्रतिवेदन पेश गर्नुभएको छ। त्यस्तै अर्का नेता रामेश्वर खनालले विकास र समृद्धिको खाका विषयक प्रतिवेदन पेश गर्नुभएको छ। प्रतिवेदन पेश गरिएपछि तीनवटै विषयमा छलफलका लागि प्रतिनिधिहरूलाई 12वटा समूहमा विभाजन गरिएको छ। सोमबार प्रतिनिधिले छलफल गरी प्राप्त भएका सुझावहरूका आधारमा मंगलबार प्रतिवेदनलाई अन्तिम रूप दिने कार्यक्रम रहेको बताइएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा द्वन्द्वकालका घटनालाई लिएर उजुरी दर्ता गराउने क्रम बढेको छ। केही दिन अगाडि मात्रै दोरम्बा हत्याकाण्डका पीडितहरूले काठमाडौँमा आएर पूर्व राजा ज्ञानेन्द्र शाह सहित अन्यको नाममा जाहेरी दर्ता गराएका थिए। उजुरी दर्ताकै क्रममा सोमबार झापा दमकका भीमबहादुर बस्नेतले आफ्ना दुई छोराहरूलाई बेपत्ता पार्ने काममा संलग्न भएको भन्दै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सहित 16 जना विरुद्ध बेपत्ता छानबिन आयोगमा उजुरी दर्ता गराउनु भएको छ। बेपत्ता पार्ने काममा संलग्न भएको भन्दै तत्कालीन राजा ज्ञानेन्द्र शाहसहित स्वर्गीय पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा विरुद्ध पनि उजुरी दर्ता गराएका छन्। वर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, कंग्रेस नेता रामचन्द्र पौडेल, एमाले नेता माधव कुमार नेपाल र राप्रपा नेपालका अध्यक्ष एवं वर्तमान उप प्रधानमन्त्री कमल थापा विरुद्ध पनि बस्नेतले उजुरी दिनुभएको हो। यसैगरी तत्कालीन प्रधान सेनापति प्यारजङ थापा, तत्कालीन रक्षा सचिव, तत्कालीन गृह सचिव द्वय अनन्तराज शर्मा र चण्डी प्रसाद श्रेष्ठ, तत्कालीन प्रहरी महानिरीक्षक श्यामभक्त थापा, भैरवनाथ गणका तत्कालीन गणपति राजु बस्नेत, तत्कालीन मेजर विवेक विष्ट, तत्कालीन क्याप्टेन इन्द्रवीर राणा र तत्कालीन सैन्य गुप्तचर विभाग प्रमुख दिलीप रायमाझी विरुद्ध पनि उजुरी परेको छ। बस्नेतका अनुसार पुष्पराजलाई 2066 साल मङ्सिर 19 गते दिउँसो कालीमाटीबाट र धीरेन्द्रलाई 2060 साल मङ्सिर 28 गते बिहान कलङ्कीबाट भैरवनाथ गणबाट खटिएका सेनाले नियन्त्रणमा लिएर बेपत्ता पारेको आरोप लागेको छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्तको कार्यालय र राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा समेत पुष्प र धीरेन्द्रलाई राज्य पक्षबाट जबरजस्ती बेपत्ता पारिएको उल्लेख भएको आयोगमा उजुरी दिएको बस्नेतले जानकारी दिनुभएको छ। संसदीय समितिले मुलुकका विभिन्न स्थानमा रहेका ससाना चिडियाखानाहरू पत्ता लगाई तथ्याङ्क सङ्कलन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा सोमबार बसेको व्यवस्थापिका संसदको वातावरण विकास समितिले विभिन्न स्थानमा रहेका ससाना चिडियाखानाहरू पत्ता लगाई तथ्याङ्क सङ्कलन गरी व्यवस्थित र नियमन गर्न सरकारको ध्यानाकर्षण गराएको हो। बैठकले अवैध रूपमा रहेका चिडियाखानाहरूको अनुगमन गरी त्यसको तथ्याङ्क सङ्कलन गर्ने र चिडियाखानाहरू सम्बन्धी नीति र कानुन बनाई त्यसलाई नियमित गर्नुपर्नेमा समेत जोड दिएको छ। बैठकमा समिति सदस्यहरूले सरकारले स्वीकृति दिएका बाहेक निजी चिडियाघर राख्न नपाउने कानुन बनाउनु पर्नेमा जोड दिएका थिए। बैठकमा ललितपुर स्थित सदर चिडियाखानालाई भक्तपुरको सूर्य विनायकमा सार्ने विषयमा पनि छलफल भएको थियो। वनमन्त्री अग्नि सापकोटाले भक्तपुरको सूर्य विनायकमा सार्नका लागि बजेट निकासा भइसकेको भन्दै छिट्टै शिलान्यास गर्ने अध्ययन अवलोकन गरिने बताउनुभयो। सम्वत 1989 सालमा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले निजी रूपमा स्थापना गरेको ललितपुरको जावलाखेल स्थित सदर चिडियाखाना 2011 सालदेखि मात्रै सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। हाल चिडियाखानामा 104 प्रजातिका 754 वन्यजन्तु राखिएका छन्, जसमा स्तनधारी 34, पंक्षी 48, सरीसृप 10 र 12 प्रकारका माछाहरू रहेका छन्। अब पालो हट रिपोर्टको।
Hot News Express.
संविधानप्रति असन्तुष्ट मधेसवादी र जनजाति संविधान जारी भएदेखि निरन्तर आन्दोलनमा रहेका छन्। यसअघि सरकारसँग भएको 36 पटकको वार्ताले पनि संविधानमा देखिएको तिक्तता मेट्न सकेन। बारम्बारको वार्ताले पनि सन्तुष्ट हुन नसकेका मधेसी र जनजातिहरू सार्थक वार्ताको रटानमा छन्। प्रधानमन्त्री पनि के कम फेरि एकपटक आन्दोलनकारीलाई वार्तामा बोलाएका छन्।
Hot News Express.
गएको जेठ 10 गते मधेसी मोर्चालाई वार्ताका लागि आग्रह गर्दै प्रधानमन्त्री केपी ओलीले औपचारिक पत्र लेखे। तर आन्दोलनरत पक्षले मधेसी मोर्चा मात्रै नभई संघीय गठबन्धन पनि आन्दोलनमा रहेको भन्दै वार्तामा जान अस्वीकार गर्यो। त्यसको करिब 10 दिनपछि प्रधानमन्त्री ओलीले आन्दोलनरत सबै पक्षलाई छुट्टा छुट्टै पत्र लेखेपछि परिस्थिति सकारात्मक बनेको छ। प्रधानमन्त्री ओलीले लेखेको पत्रमा देश र जनताका समस्या समाधान गर्न आफू मिलेर जान तयार रहेको शब्द उल्लेख गरिएको छ। काठमाडौँमा सोमबार आयोजित औपचारिक कार्यक्रममा आन्दोलनरत संघीय गठबन्धनका नेता राजकिशोर यादवले प्रधानमन्त्रीको पत्र सकारात्मक भएको प्रतिक्रिया दिए। उनले आफूहरू वार्ताबाटै समस्या समाधान होस् भन्ने पक्षमा रहेको धारणा राखे। सरकारले सार्थक वार्ताको वातावरण बनाए वार्तामा बस्न सकिने उनको तर्क थियो। संघीय गठबन्धनले आन्दोलनमा घाइते भएकाहरूको उपचार खर्च, झुट्टा मुद्दा फिर्ता गरी पक्राउ परेकाहरूको रिहाई गर्न सरकार तयार भए संघीय गठबन्धन वार्तामा बस्ने यादवको भनाइ छ।
अरू पक्षहरू पनि सङ्घीय गठबन्धन आन्दोलनमा छ, त्यसैले यो दुईटाले जोड्नुपर्ने एउटा प्राविधिक काम है। यो प्राविधिक काम हो फेरि एउटा। अर्को हामीले विष्णुजीले यहाँ भर्खरै भन्नुभयो कि घाइतेको लागि पैसा पठाइसक्यो। हामी आन्दोलनमा हौँ, हामी त्यसका नेता हौँ, पैसा कहाँ गयो कति गयो हामीलाई थाहा छैन। हामीले मिडिया मार्फत सुनेका 31 लाख गयो, त्यो 31 लाख कुन दुलोमा छ, कुन ब्याङ्कमा छ, कुन चेक, कुन ब्याङ्कको कुन चेकबाट निस्क्यो त्यो हामीलाई थाहा छैन। विष्णुजी, त्यो हामीलाई सम्झाइदिनु पर्यो। शहीदहरूको पैसा, त्यो शहीद कुन शहीद कहाँ कति पैसा गयो त्यो हामीलाई थाहा छैन। त्यसैले यस्ता कुराहरू तपाईँ स्वयं प्रधानमन्त्रीजीको प्रतिनिधि भएर बोलिरहँदा मलाई लाग्छ म आज जिम्मेवार संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको एउटा घटकको नेताले बोल्दैछु। हामी कहाँ अहिलेसम्म यस्तो कुनै चिज प्राप्त भइसकेको अवस्था छैन। अर्को कुरा हामीले के भनेका थियौँ भने जुन राजनैतिक तपाईँको आग्रह पूर्वाग्रहबाट मुद्दा लगाइएका छन् ती मुद्दाहरू फिर्ता गरिनुपर्छ। टिकापुरमा आज 24 जना हाम्रा साथीहरू आन्दोलनकारी साथीहरू जेलमा छ।
सरकारले भने आन्दोलनकारीका सबै माग पूरा गर्न तयार भइसकेको बताएको छ। प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमालले सरकारले घाइतेहरूको उपचार खर्च उपलब्ध गराउने, पक्राउ परेका आन्दोलनकारी विरुद्धको मुद्दा फिर्ता लिने लगायतका प्रक्रिया पूरा गरिसकेको बताए। वार्ताका लागि आन्दोलनकारीले राखेका अडानहरू पूरा गरिसकेकाले अब वार्ताका लागि आन्दोलनकारीले विलम्ब गर्न नहुने रिमालको भनाइ थियो। प्रधानमन्त्री ओली समेत वार्तामार्फत समस्या समाधान गर्न हतार भएको बताउँदै सल्लाहकार रिमालले वार्ता नै समस्या समाधानको उत्तम विकल्प भएको धारणा राखे।
जहाँसम्म सरकारले अहिले वार्ताको लागि बोलाउँदाखेरि चाहिँ आन्दोलनरत भनिएका विभिन्न दलहरूबिच फुट लडाएर अनि फुटाएर शासन गर्न खोजेको हो कि भन्ने आशंका छ। म स्पष्ट पार्न चाहन्छु, एक ढिकै भएर आउनुहोस् सबै साथीहरू, यसमा फुटाउनु पर्ने जरुरी नै छैन। जति एकै ठाउँमा बस्यो त्यति हाम्रो समस्या हल गर्न सजिलो हुन्छ। म यहाँलाई विनम्रतापूर्वक जानकारी गराउँ, हामीले प्यारलली चारवटा मोर्चालाई नै अहिले पत्र पठाएका छौँ। अहिले राजेन्द्रजीले भन्नुभयो जस्तै थारूवन थारूहट दुईवटा शब्द प्रयोग गर्नुहुन्छ उहाँहरूले, फेरि त्यसमा पनि फुटाउनु खोज्यो भन्नु होला भने दुवै नाम राखेका छौँ हामीले। संयोजक सम्भवतः एकैजना हुनुहुन्छ दुवैको, थारूवन र थारूहट भन्ने शब्द प्रयोग गर्नुभएको छ। एउटै मात्र गर्दाखेरि फेरि फुटायो भन्ला भनेर प्रधानमन्त्रीले सतर्कतापूर्वक दुवै नाम राख्नुहोस्, त्यसरी लेख्नुहोस् भनेर भन्नुभयो। हाम्रो सचिवालयले थारूवन थारूहट सङ्घर्ष समितिले पत्र पठाएको छ र यहाँहरूको जानकारीको लागि त्यो त पत्राचार आदान प्रदान नै भइरहेको छ। उहाँहरूले पहिला पठाएको पत्रमा आफ्नो जिज्ञासा राखेर पठाउनु भएको छ, त्यसको जवाफ पनि प्रधानमन्त्रीको तर्फबाट गइरहेको छ। मेरो विचारमा सरकारको कोही प्रतिनिधिले जवाफ पठाएर हुने ठाउँमा गम्भीरतापूर्वक लिनुभएको कारणले गर्दा प्रधानमन्त्रीज्यूले आफैले सही गरेर आफैले चासो राखेर थारूहरूको सम्बन्धित दुईटै मोर्चाको एउटा जुन साझा संस्था छ त्यसलाई नै पठाइरहनु भएको छ।
सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले समेत सरकारको पत्रलाई सकारात्मक रूपमा लिएका छन्। सोमबार सिराहाको लाहानमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै महासचिव सुमनले प्रधानमन्त्रीको आह्वानले वार्ताको वातावरण बन्दै गएको बताएका छन्। तर यसअघि सहमति नजिक पुगिसकेको वार्ता समेत निष्कर्षमा पुग्न नसक्नुले अहिले नै सहमतिको वातावरण बनिहाल्छ भन्न सकिने अवस्था छैन। क्यामेरा पर्सन सुभाष समालका साथमा ABC reporter Lok Gurung, Kathmandu.
Hot News Express.
सशस्त्र युद्धको इतिहास बोकेका पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराई नेतृत्वमा मध्य वामपन्थी धारको नयाँ शक्ति नेपाल पार्टी घोषणा भएसँगै नेपाली राजनीतिमा फरक प्रकृतिको राजनैतिक परिस्थिति आकलन गर्न थालिएको छ। मुख्यतः वामपन्थी नै झुकाव भएको यो दलको उदयसँगै बृहत्तर प्रगतिशील हित सहितको एकताबारे सोच्न अस्तित्वमा रहेका वाम पार्टीहरू भने बाध्य भएको हुनुपर्छ। विभिन्न धारमा औचित्यहीन रूपमा छरिएका वामपन्थीहरू र विशेषतः नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह बनेको एमाले र माओवादी बीच यथाशीघ्र एकताको महत्त्व बढेर गएको छ।
Hot News Express.
देशमा राजतन्त्र ध्वस्त पार्न सफल तथा बाँकी विश्वलाई एक चकमा दिएको नेपालको माओवादी आन्दोलन पहिलो संविधान सभा निकटबाट विभिन्न एक दर्जन चिरामा विभक्त। दोस्रो संविधान सभा माओ पार्टी र त्यसका प्रमुख नेतालाई लक्षित घातक आक्रमणसम्मका प्रयास समेत गरे। चुनावमा माओवादी नराम्रोसँग पराजित भए।
पराजयको पीडा तथा बहिष्कृत समूहको अस्तित्व रक्षाका लागि नयाँ संविधान घोषणाको सम्मुखमा एकता सन्निकट बनेको थियो। तर नयाँ संविधानका लागि प्रचण्डले कंग्रेस र एमालेसँग सहमति गरेपछि एकता भाँडियो। नयाँ संविधान घोषणा भयो, भारतले नाकाबन्दी थोपर्यो। संविधानका विरुद्ध त्यसले फेरि एकताको वातावरण बनायो। अन्तत 2073 जेठ 6 गते एकता भयो विभिन्न 10 घटकका माओवादी बीचमा। त्यही बेला बाबुराम भट्टराईको बहिर्गमन र उनले गठन गरेको मध्यमार्गी दलले सबैभन्दा बढी चुनौती माओवादीलाई नै थपिदिएको छ। बाबुरामको दल घोषणा सभामा केपी ओलीले अर्थपूर्ण रूपमा एमाले बाहेक अरूलाई धक्का दिने दलको दर्जा दिए नयाँ शक्तिलाई। ओलीको यो भनाइका पछाडि निकै ठूलो गम्भीरता छिपेको छ। नयाँ शक्तिले 1 लाख बढी सदस्य संख्या सहित नयाँ पार्टी घोषणा गर्नु आफैमा अर्थपूर्ण राजनीतिक घटनाक्रम हो। यसले पनि नेपालको दुई मुख्य वामपन्थी दल एमाले र माओवादीलाई गम्भीरतापूर्वक सोच्न बाध्य बनाएको हुनुपर्छ। प्रसङ्ग कम्युनिस्ट, त्यसमा पनि माओवादी सङ्कटकै हो। माओवादी एकता लगत्तैको एकता महाधिवेशन एक कष्टकर सभामा परिणत भयो संगठनात्मक रूपले। सुरुमा 699 सदस्य र पछि 1099 सदस्यीय महाधिवेशन आयोजक समिति बनाउन बाध्य हुने अवस्थाले एकताको उत्साहमा रमाउनु पर्ने माओवादीहरू अहिले शोकमा डुब्न थालेका छन्। पार्टीको नाम नै उपयुक्त रहन सकेको छैन। नेकपा माओवादी केन्द्र कुनै सिर्जनात्मक नाम पनि होइन। आवश्यकता त एक समाजवादी पार्टीको हो। त्यो नभए नेकपा मात्र सबैभन्दा उपयुक्त हुन सक्थ्यो। फेरि पनि त्यसको ध्येय एमालेसँग समेत एकता गरेर नेपालको एक मूल प्रवाहको राजनीतिक पार्टी बन्ने नै हुनुपर्थ्यो र पर्दछ। तब मात्र नेपाल जस्तो सानो देशमा दुनियाँ हाँसी मजाक हुने भारी भरकम कमिटी र नेताको आवश्यकता पर्ने छैन। केवल ती सबै कुरालाई विभिन्न सीमा र बाध्यताका बीच एक लोकप्रिय लोकतान्त्रिक प्रणालीको आत्मसात र अभ्यासले समाधान गर्न सक्छन्। तर अहिलेको माओवादी एकता र त्यसको सङ्गठनात्मक प्रवृत्तिले त्यो व्यापक आवश्यकता र लक्ष्यमा पुग्ने छाँटकाँट देखिँदैन। तसर्थ प्रचण्डकै शब्द र प्रवृत्तिलाई अँगाल्दै माओवादीहरू फेरि पनि सम्पूर्ण रूपमा विघटित हुन र सिँगै तरिकाले नयाँ बन्न आवश्यक छ। त्यो भनेको एउटा नयाँ र एकीकृत वामपन्थी दलको निर्माण नै हो। यो किन पनि आवश्यक छ भने जबकि जेल जाने कि जङ्गल जाने भन्ने दोसाँधमा उभिएको आत्मस्वीकारोक्ति भएको दललाई एक नयाँ र मुख्य दल बन्ने अभियानमा जाँदा अलिकति सकिएको महसुस भएमा पनि गुमाउने केही पनि हुने छैन, बरु जितिने नै व्यापक छ र हुनेछ। नयाँ संविधानमा कङ्ग्रेस र एमालेसँग सहमति गरेपछि र वस्तुत नेपालका मुख्य पार्टीका बीचमा आधारभूत रूपले पृथकपना मेटिएको छ। यद्यपि देशभक्तिपूर्ण वाम हुन गएको छ। यस दिशामा अन्य राजनीतिक शक्तिले पहल लिने सम्भावना समेत छैन। दर्शन र आदर्शका लागि कसैको नाम वा झण्डाको त्यति आवश्यकता छैन जति नेपाली जनमुखी र स्वाभिमानपूर्ण राजनीतिको छ। यस दिशामा काम गर्न जसरी विभिन्न धारामा औचित्यहीन रूपमा छरिएका माओवादी बीचको एकता आवश्यक छ, त्यसैगरी सम्पूर्ण वामपन्थीहरू र विशेषतः नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह बनेको एमाले र माओवादी बीच यथाशीघ्र एकताको महत्त्व कैयौँ गुणा बढेर गएको छ।
एकताबद्ध भएर जाने कुरालाई किन प्रयत्न नगर्ने भन्ने जहाँसम्म तपाईँको भनाइ छ, त्यो प्रयत्नलाई जारी राख्नुपर्छ। र नीतिगत रूपमा जसरी हिजो धेरै फरक फरक खालका नीतिहरू बोकेर हिँडिरहेका दलहरू अहिले आधारभूत रूपमा नीतिगत रूपमा एक ठाउँमा उभिएको र संविधानलाई अगाडि बढाएर लिएर जाने कुरामा र जारी गर्ने विषयमा जुन एक ठाउँमा उभिएको एउटा स्थिति छ, त्यसपछि सरकारको तहमा पनि एउटा सहकार्यको वातावरण बनेको छ, त्यसले एउटा सकारात्मक दिशा प्रदान गरेको छ। अब यसलाई निरन्तरता दिनका लागि हामीले अरू अरू फ्रन्टमा पनि सहकार्य गरेर अगाडि बढ्ने कुरालाई अभ्यास रूपमा लिएर गयौँ भने त्यसले एकता अन्तिम लक्ष्य जुन एक बनाउनु पर्ने हो त्यो लक्ष्य निर्धारणका लागि सहयोग पुग्छ भन्ने लाग्छ।
कम्युनिस्ट भन्नेहरू एउटै पार्टीमा रहेर राजनीतिक मतभिन्नताको बारेमा छलफल गर्दै अगाडि बढ्ने संस्कार र संस्कृति बनाइयो भने त्यो श्रमिक वर्गलाई पनि सेवा हुन्छ, नेपाली जनतालाई पनि सेवा हुन्छ, नेपालको उन्नतिको लागि पनि त्यसले मद्दत गर्छ। त्यसले त्यो भनेको नेपालको बदलिँदो परिवेशमा एउटा पार्टीकै त अवधारणामा पनि राजनीतिमा मिल्दैमा फुट्ने होइन, रणनीतिमा मिलेन भने मात्र फुट्ने एउटा सोचमा उठ्न जरुरी छ। राजनीतिमा डिबेट चलाएर बहस चलाएर अगाडि बढ्न सक्छौँ भन्ने मान्यता राखियो भने पार्टीको सोचमा पनि नयाँ हुने र यो गठबन्धन जो गैर कम्युनिस्टहरूको बिचमा पनि प्रगतिशील शक्तिहरूसँग एलायन्स बनाएर चुनाव लड्ने एउटा परिपाटी, एउटा संस्कार, एउटा
गणतन्त्रको संस्थागत विकास र नेपाललाई समाजवाद उन्मुख लोक कल्याणकारी राज्य बनाउन तथा दक्षिणको परम्परागत असह्य थिचोमिचोका विरुद्ध एमाले र माओवादी बीचको एकता बाहेक सबै कुरा वाहियात हुन्। यी दुई पार्टीले आफूलाई को बढी क्रान्तिकारी वा उदारवादी भनेर तर्कना गर्नु भनेको जनतालाई ठग्नु नै हो। अन्यथा यी दुवै पार्टीले आफूलाई जतिसुकै देशभक्त भने पनि अन्तत कङ्ग्रेस र विदेशी शक्तिको पूरक गोटी रहेछन् भनेर निष्कर्ष निकाल्नु अन्यथा हुने छैन। यसको अर्थ एउटै पार्टीमा अनेकानेक गुट र तुस हुने व्यवस्था र परिपाटीमा अलग अलग पार्टीका शैली र स्वभावका पृथकपन आवश्यक छ, तर उद्देश्य एउटै हो र हुनुपर्छ। अघि बढ्ने बाटो शान्तिपूर्ण विकासको बाटो नै अब दुवैका लागि निर्धारित भएको छ। यति हुने बित्तिकै विगत 50 वर्षभन्दा बढीको क्रान्तिकारी देखिने बहस सिद्धियो। त्यसपछि देशभक्तका बारेमा उठेका प्रश्नमा एमाले पछिल्लो समय खेलेको भूमिका र लिएको अडानले विगतका सबै गल्ती माफ गर्न सकिने यथार्थ धरातल निर्माण भएकै छ। त्यसैगरी माओवादी मारा मुङ्ग्रीको विगतको विरासतलाई दुत्कारी रहनुपर्ने कुनै आवश्यकता छैन। अहिले त धरातलीय यथार्थ बदलिएको छ, भू राजनीतिक जोखिम बढेको छ, आवश्यकता मिलेर सामना गर्नु परेको छ। नेपालका मुख्य दुई कम्युनिस्ट पार्टी नै मुख्य राजनीतिक शक्तिका रूपमा स्थापित भएको तथ्यलाई एक प्रमुख र नेतृत्वदायी राजनीतिक शक्तिका रूपमा बदल्ने हिम्मत ओली, प्रचण्ड र माधव नेपालहरूले गर्नै पर्छ। तब मात्र नेपाली जनतामा आशा र उत्साह जाग्न सक्छ। अन्यथा विगतको जस्तै एक आपसमा गाँठ कोराकोरले उनीहरूलाई नै झनै नङ्ग्याउने बाहेक केही पनि हुन सक्दैन। ओली र प्रचण्डहरूले एक दुर्भेद्य लक्ष्यका साथ नेपालको प्रमुख राजनीतिक दलका रूपमा एउटै वामपन्थी पार्टी निर्माण गर्न सकेमा नेपालले विश्व राजनीतिमा चीनपछि एउटा गतिलो जनमुखी व्यवस्थाको उदाहरण दिन सक्ने प्रचुर सम्भावना र अवसर सम्मुख भएको छ। यसलाई नजरअन्दाज गरेमा त्योभन्दा ठूलो अपराध अरू केही हुने छैन। दक्षिण एसियामा एक समुन्नत जनमुखी उद्देश्य बोकेको समाजवादको बाटोमा शान्तिपूर्ण विकासका माध्यमबाट पुग्ने लक्ष्यलाई सृजनशील रूपमा सक्रियता बढाएको चीनको साथ र बाँकी दक्षिण एसियाली देशको सद्भावमा सहजै आगामी एक दशकमा जनतालाई विकसित अवस्थामा पुर्याउन कुनै गाह्रो काम हुने छैन। अन्तत जनताको मतबाट राजनीतिको मापन हुने विश्वव्यापी मान्यतालाई कसैले ललकार्न सक्दैन। पार्टीको निर्णय प्रक्रियाले विकासको आधारभूत जग निर्माण गरेर अघि बढेको चीनलाई त कसैले छुन नसक्ने मात्र होइन कि सबैले उसैप्रति आशा राख्ने अवस्था सिर्जना भएको हाम्रो छिमेकी परिस्थितिमा हामीले त लोकतन्त्रका उन्नत सबै मान्यतालाई अँगाल्दै जनमुखी व्यवस्था निर्माण गर्ने बाटोमा जान लाग्दैछौँ। त्यस्तो बेलामा बाँकी विश्वले नेपाललाई सघाउनु र नेपालबाट सिक्नुको कुनै विकल्प रहँदैन। यस्तो सुन्दर र सन्निकट भविष्यलाई सफल पार्न नेपालको मुख्य दुई वामपन्थी दलका बीचमा एकता पहिलो शर्त र बाध्यता समेत हो।
रिजल्टमै अगाडि बढाउनका लागि र त्यसलाई सहयोगी भूमिकाका लागि अहिले हामीले जे सहकार्य गरिरहेका छौँ यसलाई हामीले निरन्तर अगाडि बढाएर लिएर गयौँ। विषयवस्तुमा पनि हामी नजिक मतलब चाहिँ हुने कुराहरूलाई कतिपय समसामयिक विषयवस्तु, कतिपय दीर्घकालिक प्रकृतिका विषयवस्तुहरूमा पनि हाम्रा बीचमा छलफल र अन्तर्संवादहरू बढ्दै गए भने त्यसले त्यो हामीलाई निर्वाचनदेखि लिएर अरू कुराहरूमा त्योभन्दा प्रतिको समेत एकतामा पुर्याउनका लागि बल प्रदान गर्छ। त्यसतर्फ नै हामी निरन्तर अगाडि जानुपर्छ।
एउटा त विभिन्न शक्तिहरूको प्रभावलाई कसरी मापन गर्ने यसमै मतभिन्नता हुन्छ। सबैले आफ्नोलाई अलि बढी मूल्याङ्कन गर्ने, अरूलाई कम गर्नेबाट सुरु हुन्छ। यसलाई आफ्नो स्वार्थ छोडेर सही आकलनलाई, आफ्नो शक्तिको, आफ्नो प्रभावको आकलन गर्ने एउटा मापदण्ड बनाउने, एउटा सूत्र बनाउने, त्यसलाई टेस्ट गरेर जसरी शरीरको एउटा सानो खुन निकालेर शरीरको टेस्ट गरे जस्तै एउटा कुनै न कुनै टेस्ट गरेर एउटा मापन सहितको एउटा समझदारी गरियो र स्वार्थबाट हट्यो भने एलायन्स सम्भव छ। एलायन्स नेपालमा एक्सर्साइज भएको छैन, तर अब गर्नुपर्छ, किनकि सङ्घीयतामा गइसकेपछि एलायन्सको राजनीतिक जरुरी छ।
के यस दिशामा नसोचिकन ओली र प्रचण्डहरूले सुख पाउलान्? यदि उनीहरूले यस विषयको गाम्भीर्यता र दायित्वबोध लिने दिशामा अघि बढेनन् भने पनि दोस्रो र युवा पुस्ताले जबरजस्त दबाव सिर्जना गरेर इतिहासको अपरिहार्य आवश्यकतालाई पूरा गर्नै पर्छ। अन्यथा बाबुराम भट्टराईको नयाँ शक्ति नेपाल नामक वामपन्थी दल एक विकल्पका रूपमा हेरिन सक्दछ। राजनीतिक bureau, ABC news.
Hot News Express.
हामी एउटा त्यस्तो दृश्य देखाउँदैछौँ जहाँ केही वर्ष पहिले प्रशस्त अन्नबाली उब्जाउ हुन्थ्यो। देशमै उर्वर भूमि भनेर चिनिने बारा जिल्लाभित्रका यस्तै जमिन अहिले प्लटिङका नाममा बाँझो भएर थन्किएका छन्।
उर्वरा जमिनको खण्डीकरण गरिएको छ। कृषि गतिविधि पूर्ण रूपमा बन्द भएको छ। यो जमिनमा अन्न उब्जाउन छाडिएको भने धेरै भएको छैन।
Hot News Express.
व्यवस्थित बस्ती बसाल्ने नाममा खेतीयोग्य उब्जाउ भूमि अहिले सुक्खा फाँटको रूपमा बदलिएका छन्। कृषियोग्य जमिनको प्लटिङ निरन्तर जारी छ। मधेस आन्दोलन यता बाराको सिमरा, जितपुर, डुमरबना, निजगढ, कोहलबी र कलैयामा हजारौं बिघा जमिन यसैगरी खाली र बाँझो छन्। जग्गा प्लटिङबाट हुने दूरगामी असरबारे चेतना नहुनु, जग्गाका सन्धियार तथा नजिकका बस्तीहरूबाट प्लटिङको विरुद्धमा खासै आवाज नउठ्नुले पनि उर्वर भूमिमा प्लटिङको व्यापार मौलाउँदै आएको हो। राज्यको अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको तराईका उर्वर भूमि प्लटिङका नाममा बाँझोपनामा वृद्धि आउँदा यसको दीर्घकालीन असर भयावह देखिन्छ। खेतीयोग्य जमिनको निरन्तर नाश हुँदा भोलिको दिनमा कृषिमा परनिर्भरता झन बढ्न सक्ने निश्चित छ। वर्षमा 4 बालीसम्म उत्पादन हुने बाराका खेतहरूमा अहिले बिजुलीका पोल, ठूला ठूला नक्सा सहितका होर्डिङ बोर्ड, कतै कालोपत्रे सडक त कतै ग्राभेल सडक भएको बाँझो भूमि यत्रो त्यत्रो भेटिन्छ। बारा जिल्लामा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, द्रुतमार्ग, सेज जस्ता राष्ट्रिय गौरवका आयोजनाहरू यसै जिल्लामा परेकाले पनि प्लटिङ व्यवसायलाई आफ्नो व्यवसायको प्रचार प्रसार गर्न मद्दत मिलेको छ। बाराको भौतिक विकासको आश देखाएर भइरहेको कृषियोग्य जमिनको बन्जरीकरण रोक्न राज्य पक्षबाट खासै पहल भएको छैन। समतल फाँटहरू प्लटिङमा परिणत हुँदा भूमिहीन किसानहरूले साउको जग्गा ठेक्का अधिया गरेर खान समेत नपाउने र खानेपानी साथै सिँचाइका लागि गाडिएका बोरिङहरूमा पानी सुक्न थालेको छ।
पानीको सतह कति भन्नु 2 इन्ची 4 इन्ची पानी फाल्छ भन्ने ठाउँ 2 इन्चीदेखि पानी आएन। अब यसमा चाहिँ अब सतह नै जमिन घटेर अब यो सबै नासिँदै गइहाल्यो। यो सबै यो पुँजीपतिको कारण।
मधेस आन्दोलनपछि जिल्लाको सिमरामा मात्रै 60 बिघा र जितपुर, निजगढ, परवानीपुर, कलैया, डुमरवना लगायतका क्षेत्रमा हजारौं बिघामा प्लटिङ भइसकेको र निरन्तर चलिरहेको अमिन राधेश्याम शाहले बताए।
50-60 बिघा गयो होला सिमरा मात्रै। प्लटिङ क्षेत्र त हरेक ठाउँ भइरहेछ होइन, तर हजुरको सिमरा, जितपुर, कलैया अनि ठाटुक त हरेक ठाउँमा छ, डुमरमाना, निजगढ।
यसरी राज्यले प्लटिङका मापदण्ड सहित समयमै ठोस नीति ल्याई कार्यान्वयन नगरे केही दशकमै तराईका खेतीयोग्य फाँटहरूमा बाँझोपना आई राष्ट्रिय अर्थतन्त्रमा नकारात्मक असर पर्ने पक्का छ। समय छँदै राज्यले कृषियोग्य जमिनको खण्डीकरण र प्लटिङ रोक्न आवश्यक छ। ABC reporter Santosh Deuja, Bara.
Hot News Express.
सुगम जिल्लाको दुर्गम ठाउँ भनेर चिनिने राप्तीपारी फत्तेपुरमा क्याम्पस स्थापनाका लागि सञ्चालन गरिएको धार्मिक महोत्सवबाट उठेको रकम नै हिनामिना भएको तथ्य सार्वजनिक भएको छ। क्याम्पस स्थापनाको लागि दान गरेको रकम नै हिनामिना भएको भन्दै समितिलाई हिसाब किताब सार्वजनिक गर्न स्थानीयले माग गर्दै आएका छन्।
Hot News Express.
2072 माघ 15 गतेदेखि 23 गतेसम्म सञ्चालन भएको राप्ती बघौडा सोनारी धार्मिक महोत्सवबाट उठेको लाखौं रकम भ्रष्टाचार भएको रहस्य बाहिर आएको हो। जनसिद्धेश्वर बहुमुखी क्याम्पसको स्तर उन्नति गर्नका लागि धार्मिक महोत्सव आयोजना गरिएको थियो। महोत्सव सम्पन्न गर्नका लागि 51 सदस्यीय सचिवालय समिति र 151 सदस्यीय मूल समारोह समिति गठन भएकोमा समितिका केही पदाधिकारीहरूले सर्वसाधारणले धार्मिक आस्थाका हिसाबले दान गरेको रकममा भ्रष्टाचार गरेको स्थानीयले आरोप लगाएका छन्। क्याम्पस स्थापना गर्नका लागि सङ्कलन गरेको रकममा अनियमितता भएपछि यो क्षेत्र दैनिक जसो तनावग्रस्त हुने गरेको छ। महायज्ञमा सङ्कलन भएको आम जनताको 13 लाख रुपैयाँ भ्रष्टाचार भएको खुलासा भएको हो। स्थानीय बासिन्दाले जग्गा धितो, खसी बाख्रा बिक्री र ऋण गरी दान गरेको पैसामा समितिका केही पदाधिकारीहरूले अनियमितता गरेको भन्दै कारवाही गर्न माग गरेका छन्।
जनताहरूले बालबालिकाहरूले पाउन् भयो, एकदम होस् परोस्, विकास होस्। यहाँका जनताहरू पनि आटो र साग सिस्नो खाएर परुन्, यहाँका बालबच्चाहरूले आउने पिँढीले पनि राम्रो बुनुन्, विद्वान हुन् भन्ने उद्देश्यले यहाँका जनताहरूले उठाएको, यहाँ आइके लगाएको। त्यसले गर्दा यहाँ हिनामिना गर्ने कसैले किन कसैले आइएमए हाल्ने पैसा होइन, यो समितिभित्रकाले दलाल गरेका छन्। यो पैसाहरू तुरन्त हुनुपर्छ 1 लाख।
महोत्सवमा आम जनताको जग्गा बिक्री, धितो बन्दकी, ऋण कर्जाबाट सङ्कलन भएको 1,25,68,850 रुपैयाँ मध्ये कार्यक्रममा 44,24,739 रुपैयाँ 13 पैसा खर्च भएको र बैंक खातामा 81,44,110 रुपैयाँ 87 पैसा रहेको समितिको अभिलेखले देखाएको छ। समितिका कोषाध्यक्ष आसमाले पुनले धान सङ्कलन र सो बिक्रीबाट प्राप्त 4,16,500 र बैंकमा दाखिला गर्नका लागि प्राप्त गरेको 8,83,500 रुपैयाँ कोषमा जम्मा गरेकी छैनन्। बैंक स्टेटमेन्ट समितिको सचिवालयमा संलग्न भाउचर, बिल लगायत कागजातबाट पुनको जिम्मामा रहेको रकम फेला नपरेको हो। समितिले आय व्ययको विवरण सार्वजनिक गर्नका लागि आयोजना गरेको साधारण सभामा हिसाब नमिलेपछि पटक पटक स्थगित हुँदै आएको छ। समितिको अभिलेख अनुसार अझै उधारो रकम समेत बाँकी रहेको छ। उधारो विवरणमा 19,11,664 रुपैयाँ रहेको पाइएको छ। सचिवालयको जिम्मा 1,72,639 रुपैयाँ नगद मौजाद रहेको अभिलेखमा उल्लेख छ। बाँकीको विकट क्षेत्र मानिने राप्तीपारी क्षेत्रमा कुनै क्याम्पस नभएका कारण विद्यार्थीहरूलाई नेपालगञ्ज आउनुपर्ने बाध्यता रहेको छ। स्थानीय स्तरमा नै क्याम्पस स्थापना हुने भएपछि स्थानीयहरूले ऋण गरेरै भए पनि दान गरेका थिए। आफूहरूले दिएको रकम हिनामिना भएको सार्वजनिक भएपछि स्थानीय बासिन्दाहरूले आर्थिक हिसाब किताब सार्वजनिक गर्न माग गरेका छन्। ABC reporter Krishna Oli, Raptipari, Fatehpur, Banke.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्रै दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by Committed for excellence in education.
CG Washing Machine.